अब के के फलेको हुन्छ नि त्यो मात्रै यहाँ हुन्छ होइन। अब जस्तो अहिले ढिलो भयो, नत्र यति बेला यो यस्तो थपभरि खर्च हुनुपर्ने हो। अनि मकैको त्यो लामो त्यो ढोकाहरू माथि तल्लो घुम्नु पर्ने हो। अनि उता सिद्धिँदैछ, अर्को सिजनको आलुको आउँछ, अर्को सिजनको आउँछ, होइन। अब खोर्सानीको आउँछ, खोर्सानी लगाएर माथि तल्लो घुमाउने हो। तपाईँहरूको भयो मकै सुकाउने ठाउँहरू अरूलाई अरू मकै पनि ल्याएर सुकाउनु पाइयो। त्यो डेकोरेसन पनि होइन, सिधाउँदा त्यही खासै छैन।
जानु भिड।
त्यो होइन, जति खर्च भयो 70, 60, 70 ठिक हो। त्यो 9 60, 70 बेसी।
जति सक्दो छिटो गर्नुपर्छ सर यसलाई।
अब त्यही
जति सक्दो छिटो पानी बाहिर जानुभयो भने यो चाहिँ दारलाई असरै गर्दैन कि।
होइन, यो अब यसको लागि हामी रेडी छौँ। हामी फेरि यहाँ सबै स्टाफ फेरि कसलाई पनि कहिले पनि काम नगरेका।
सर थोरै चाहिँ यो भिडियोमा चाहिँ यसको घरको बारेमा थोरै बताइदिनु त ल सर, सर्टकटमा है एकदमै।
हजुर हजुर, नमस्ते, म नरेश पुन, निकनेम चाहिँ दिल पुन पनि हो।
हजुर हजुर।
तपाईँहरू चाहिँ यो लग हाउसमा आउनुभएको छ। यहाँहरूलाई काठे घर भनेर पनि अलिकति फेमस हुँदैछ, तर यो लग हाउस विदेशी सिस्टमको हो। म चाहिँ पहिला अब पहिले देखेर बनाएको भन्दा पनि पछि चाहिँ अब यहाँ यो निसी खोला गाउँपालिका वडा नम्बर 5 मा अहिले हामी यो शेर्बामा छौँ। तपाईँ पुतलीबार पनि भन्छ यो ठाउँमा नयाँ नाम। यो शेर्बाबाट चाहिँ अब यो अगाडिको तपाईँहरूको अगाडि दिनुभएको छ त्यो हाइवे, त्यो हाइवेले चाहिँ अब यो रुकुम रोल्पाहरू हुँदै जाने हाइवेले चाहिँ बिचमा यहाँबाट 9 किलोमिटर पर जङ्गल ठुलो छ। त्यो जङ्गलमा चाहिँ अब नेपाल सरकारले ढालेको रुखहरूबाट चाहिँ मैले यहाँ चाहिँ यो बनाएको र मेटेरियल बनाएको छु। नत्र यो खासै युज हुने चाहिँ बाल्ने मात्रै हो। एउटा सानो सानो जोक जस्तोमा चाहिँ मैले चाहिँ एउटा मात्रै बनाएको छु। हाम्रो गाउँको भनौँ न एरियाको मान्छेले यसको चाहिँ दुई तिनवटा घर बनाएको छन् होइन। त्यो चाहिँ फेरि कहाँ भन्दाखेरि चाहिँ उहाँहरू चुलामा।
होइन, एउटा चाहिँ तपाईँ चाहिँ अस्ट्रेलिया बसेको मान्छे सर होइन, आफ्नै गाउँठाउँमा आउनुभएको छ है।
हजुर हजुर,
अब तपाईँलाई त्यो चाहिँ अब खासै यतातिर नआए पनि चल्थ्यो आफ्नो जीवन होइन। तपाईँ एउटा चाहिँ काठै काठको चाहिँ एउटा चाहिँ बनाएर त्यसमा यो पर्यटन वर्ष 2000 कति भन्नुभयो, 20 2020मा चाहिँ तपाईँको चाहिँ यो चाहिँ हस्तान्तरण गर्ने मेरो चाहिँ रहर छ भन्नुभयो, राष्ट्रको नाममा सुम्पिने भन्नुभएको छ होइन।
2020 2020। हजुर हजुर।
तपाईँले यत्रो चाहिँ खर्च गर्नुभएको छ, एउटा चाहिँ खास चाहिँ के सोखले चाहिँ काम गर्दै हुनुहुन्छ सर यो चाहिँ?
यो चाहिँ यहाँ म खासै मेरो फ्यामिलीहरू कोही पनि आउनु हुँदैन यहाँ।
हजुर
जस्तै मेरो ड्याडीहरू मम्मीहरू पनि खासै धेरै आउनु भएन, दाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, अनि उहाँहरू चाहिँ विदेशी हुन्छ धेरै।
हजुर
हामी पहिलेदेखि विदेशै बस्थ्यौँ।
हजुर
म चाहिँ 1998 भिजिट नेपाल, त्यो बेला चाहिँ म नेपाल आएको।
हजुर
त्यहाँबाट म अहिलेसम्म गएको पनि छैन। अब यो चाहिँ मेरो साथीहरू थुप्रै छन्। अब जस्तै खासमा मेरो प्राइभेटकै लागि हो, खासमा प्राइभेट एउटा सोख हो। म एउटा मेरो पुरानो एउटा ब्यान्डहरू पनि थिएँ, हामी यहाँ ब्यान्ड पनि खेल्छौँ।
हजुर हजुर
तपाईँहरू आउनुभयो भने 2 हप्तामा एकचोटि यहाँ आउनुभयो भने यहाँ हामी ब्यान्ड पनि ल्याउँछौँ, हामी लाइभ म्युजिक। जस्तै राइडर्सहरू आउँछन्, मोटरसाइकलवालाहरू, उहाँहरूलाई पनि म बोलाउँछु।
हजुर
मेरो साथीहरू छन् है, यो जिटिआर राइडर्सबाट चाहिँ अब तपाईँहरूलाई welcome छ अरू मेरो साथीहरूलाई नि होइन, मोटरहरू भए फोरेहरू। अनि अब अर्को चाहिँ अब टुरिज्ममा मलाई धेरै सोख छ। तपाईँहरूको चाहिँ अब सेन्टर ठाउँ हो।
हजुर।
यहाँबाट तपाईँको एक एक दिनमा चाहिँ तपाईँहरू ढोरपाट जान सक्नुहुन्छ। एक दिनमा नयाँ नयाँ ठाउँहरू छ। तपाईँहरू कहिलेकाहीँ अब साग टिप्न जाने, अनि दाउरा गर्न जाने, अनि यो तपाईँको हिमालहरू हेर्ने ठाउँहरू छ होइन। अब ठाउँ ठाउँमा
एउटा पर्यटकीय क्षेत्रमा तर्फ जान पनि सकियो होइन सर?
ट्रेक ट्रायल जस्तो।
हस्।
अनि हामी यहाँ चाहिँ।